दर्शकवृन्द, कृषा चौलागाईको निर्देशनमा तयार हुन लागेको चलचित्र पारसमा नेपाली चलचित्र क्षेत्रको एक्सनको किङ निखिल उप्रेती मुख्य भूमिकामा अनुबन्धित भएका छन्। यो सँगसँगै एक्सन किङ निखिल उप्रेतीले अब नेपाली चलचित्र क्षेत्रमा फेरि पनि ब्याक टु ब्याक धमाका मचाउने पक्का पक्की भएको छ। आज म यही कुराको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रको एक्सनको किङ निखिल उप्रेती लामो समयको ग्यापपछि चलचित्र आचार्य मार्फत नेपाली चलचित्र क्षेत्रमा धमाकेदार खतरनाक तरिकाले कमब्याक भइरहेका छन् र यसै क्रममा फेरि एक्सन किङ निखिल उप्रेतीको नयाँ चलचित्र आउने भएको छ। निर्देशक कृषा चौलागाईको निर्देशनमा तयार हुन लागेको चलचित्र पारसमा एक्सन किङ निखिल उप्रेती मुख्य भूमिकामा अनुबन्धित भएका छन्। एक्सन किङ निखिल उप्रेतीसँग निर्देशक कृषा चौलागाईले कागजी सम्झौता गर्दै चलचित्र पारसमा एक्सन किङ निखिल उप्रेती मुख्य भूमिकामा रहेको जानकारी दिनुभएको छ। यो सँगसँगै अब एक्सन किङ निखिल उप्रेतीले ब्याक टु ब्याक नेपाली चलचित्र क्षेत्रमा फेरि पनि धमाका मचाउने पक्का पक्की रहेको छ र चलचित्र पारस धमाकेदार खतरनाक चलचित्र बन्ने भएको छ। निर्देशक कृषा चौलागाईको निर्देशनमा तयार हुन लागेको चलचित्र पारसलाई धमाकेदार बनाउनको लागि निर्देशक कृषा चौलागाईले कुनै पनि कसरत बाँकी नराख्ने बुझिएको छ र चलचित्र पारसभित्र हामीले एक्सन किङ निखिल उप्रेतीको अहिलेसम्मकै खतरनाक एक्सन देख्न पाउने भएका छौँ।